यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ विषयवस्तुमा आइसकेको छु। आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण छ। 2082 साल वैशाख महिनाको 29 गते सोमबारको दिन रहेको छ चण्डी पूर्णिमा। चण्डी पूर्णिमाको ठुलो महत्त्व छ। चण्डी पूर्णिमाको पावन अवसरमा सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सबैलाई कुलले रक्षा गरून्, कुलले कल्याण गरून्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, हैन, उन्नति प्रगति होस्, हरेक कार्यमा सुख शान्ति समृद्धि होस्। बाह्रमष्ट कुल सबैका कुलले रक्षा कल्याण गरून्। नित्य पूजा गर्दा पनि सन्ध्यकालमा दियो बाल्दा पनि कुलसँग यो कामना गर्दछु। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। 2082 वैशाख महिनाको 29 गते पूर्णिमा हो। त्योभन्दा पहिला पूर्णिमाको कुराकानी गर्नुभन्दा पहिला विशेष जय होस् टेलिभिजनको कार्यालयमा यो दिन बिह कार्यक्रम हुन्छ। कुलका कथा प्रवचन भक्तिमय सङ्गीतका साथमा। यो जय होस् टेलिभिजनको नयाँ भवन होइन, पुरानो भवनमा हुनेछ यो कार्यक्रम। यसका लागि जसलाई बिगार छ औषधि फ्री पाइन्छ, जसलाई कब्जियत छ यो औषधि पनि फ्री पाइन्छ। र तपाईँलाई कुलदोष लागेको छ भने, कुलका बारेमा केही समस्या छन् भने, कुल देवताका बारेमा केही जानकारीका लागि तपाईँ हाम्रो कार्यालयमा ठिक 10 बजे बिहान भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हेर्न र सुन्न आउन सक्नुहुन्छ। महत्त्वपूर्ण कुराको विशेष जानकारी। अब लागौँ विषयवस्तुमा। 29 गते चण्डी पूर्णिमाको दिन कुल देवतालाई यी 7 कुरा अर्पण गर्नुहोस्। बुहारीले यो काम गर्नुहोस्, छोराले यो काम गर्नुहोस्। सदा सर्वदा कुल देवता खुसी हुनेछन्, सारा कार्यमा सफलता प्राप्त हुनेछ। सजनबिन, सबभन्दा पहिले त बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध कपडा लगाउने, या पहेँलो या सेतो शुद्ध पवित्र कपडा लगाउने छोरी मान्छेले, छोरा मान्छेले पनि नुहाइधुवाइ गर्ने। सबभन्दा पहिला के गर्ने? जनै फेर्ने। जनै फेरिसकेपछि जहाँ जय होस् टेलिभिजनबाट तपाईँले चाहिँ हेरेर स्थापना गर्नुभएको छ या परपूर्वकालदेखि आफ्नो हजुरबा जिजुबुबाले गर्दै आएको नियम अनुसार गर्नुभएको छ भने पनि शुद्ध भइसकेपछि अब के गर्ने? जल अर्पण गर्ने। कुलदेवताको पूजा कोठामा ओम नमो कुलदेवता भन्दै जाने, कुलदेवताको कोठा खोल्ने, जौतिल पानी तीर्थबाट ल्याएका जलहरू अर्पण गर्ने, सबै त्यहाँका के छ झाडी कलश दियो निकाल्ने, पुष्पास गर्ने, मान्ने, टलक्क टल्काउने। दियो सफा हुनुपर्छ, कलश सफा हुनुपर्छ, पवित्र हुनुपर्छ, कुलका कोठाका पूजा भाँडा सफा हुनुपर्छ, भुइँलाई सफा पवित्र टालोले पुष्पास गर्ने, जौतिल पानी र गहुँत पानी के गर्ने? अर्पण गर्ने। श्रद्धालु भक्तजन, यो गरिसकेपछि हजुरले चोखो जल ल्याउने अनि चोखो जल कलशमा राखिदिने। छोरा मान्छेले गर्ने यो काम होइन। अब त्यहाँबाट गएर चाहिँ छोरा मान्छे भनेकै मान्नुहुन्न भने छोरी मान्छेले पनि गर्न त मिलो, तर कुलको मठ मन्दिर छ भने त्यहाँ छोरी मान्छे जान मिलेन। तर आफ्नै घरमा आफ्नै कोठामा कुल देवताको नाममा बत्ती बाल्छु, कुल देवताको नाममा दियो बाल्छु भन्नुहुन्छ भने बकाइदा पाइयो। केवल यति बुझ्नु पर्यो, जहाँ कुलको 3 वर्षमा गर्ने मन्दिर, जहाँ कुल देवताको चाहिँ दाजुभाइ जुम्मा भएर खोल्ने मन्दिरभित्र नजानुहोला। हजुरले आफ्नो कोठामा आफ्नो घरमा बकाइदा गर्न पाउनुहुन्छ। यहाँ छोरा छोरी बुहारी होइन, हजुर बिहे नभएको छोरीले पाउनुभयो, बिहे भएको छोरीले आफ्नै गोत्रका कुल मान्नुहोला, सकिहाल्यो। बिहे नभएको छोरीले माइतीका कुल मान्ने, त्यही घर सम्झिने, त्यही कुल सम्झिने। हामी त्यही कुलबाट हुर्केका हौँ, त्यही कुलबाट हामी जन्मेका हौँ। आशीर्वाद त कसको? कुलको। गाउँमा चाहिँ घर छ तर जान पाइएन, काठमाडौँमा बस्छौँ, बकाइदा गर्न पाइयो। श्रीमान मान्नुहुन्न भने बुहारीले नै गर्न पाइयो, तर मण्डलभित्र चाहिँ पस्न पाइएन। कुरो यति बुझौँ। अब सजन भेन छोरा मान्छेले गर्नुभयो ठिक छ, फुल अक्षता जौतिलहरू छोरी मान्छेले पूजा सामान सबै ठिक पारिदिने बुहारीले, छोरा मान्छेले बकाइदाले पूजा गर्ने अनि कुल देवतालाई फुल अर्पण गर्ने। के अर्पण गर्ने यो बेला सुन्नु होला है त। बर, पिपल, आँप, चाँप, बेल, चम्पा, चमेली, 7वटा कुरा। यो 7वटा कुरा कहाँ पाइन्छ भन्दाखेरि पशुपतिमा पाइन्छ या पूजा पसलमा पाइन्छ।
यदि पनि पाइएन भने बरपिपल अनिवार्य पाइन्छ। बरपिपल आँपको पात र रातो र सेतो पहेँलो फुल एउटा कलशमा राख्ने, कलशमा जल हाल्ने, तपाईँले जौतुली हाल्ने, जौतुलीभन्दा माथि फुल राखिदिने, रातो सेतो धजाले बाँध्ने, टलक्क टल्काउने, कलशलाई रेडी पार्ने, सजाएर कलश या स्वस्ति चिन्ह बनाउने या तपाईँको चाहिँ 7वटा अथवा 9वटा केसरी र अबिरले रङ्ग्याउने अनि ओम बनाउने। कुलदेवताको नाममा कोठामा दुईपट्टि राख्ने कलश, बिचमा प्लेट राख्ने, प्लेटभन्दा माथि चामल, चामलभन्दा माथि दियो, अनि दायाँ बायाँ हजुरले चाहिँ दियोको छेउमा सुपारी र सिक्का पैसा राखिदिने। अब बत्ती बाल्ने। ओम कुलदेवता भ्यो नमः, ओम कुलदेवता नमः, ओम गणेश भगवान नमः, ओम नमो भगवती वासुदेवाय। के मन्त्र आउँछ त्यो मन्त्र उच्चारण गर्ने, बत्ती बाल्ने। कुन दिन? पूर्णिमाको दिन। बत्ती बालिसकेपछि हजुरले के गर्ने भन्दाखेरि गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, कुलको नाममा धूप बालिदिने। गाईको घिउलाई पनि बाटेको धुपमा मोलेर बाटेको धूप कपुर बालिदिने। फलफुल मिष्टान्न भोजन भनेको पकाएको प्रसाद जस्तै खिर भयो, रोटी भयो, दुनामा, बोकतीमा हैन, प्लेटमा, किस्तीमा सफा छ भने त्यसमा राखिदिनु, छैन भने हजुरले एउटा सालको टपरीमा अथवा दुनामा चाहिँ कुललाई अर्पण गर्ने। त्यहाँबाट धूप बालिदिने, शङ्ख घण्टा बजाउने। ओम कुलदेवता सर्वेभ्यो नमः, कुलदेवताप्रति यो मन समर्पित गरेको छु। आज चण्डी पुर्णिमाको दिन हो। यो पावन अवसरमा हाम्रो घर, हाम्रो परिवार, हाम्रा आफन्तजन यो वंशमा उन्नति प्रगति होस्। सद्मार्ग, सद्बुद्धि, सत्कर्म, सत्यताको बाटोमा यो वंश जाउन् कुलदेवता। हामी सबैमा सुख र शान्ति, समृद्धि, उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर आफूले आशीर्वाद माग्ने, कामना माग्ने, त्यहाँबाट शङ्ख घण्टा बजाइदिने, आरती गरिदिने। पञ्चपाला छ भने पञ्चपाला, छैन भने दुनामा राखेर हजुरले धुप राखेर, बत्ती राखेर, 7वटा बत्ती राखेर, कपुर राखेर, त्यहाँ तपाईँले चाहिँ फुल राखेर आरती दायाँतिरबाट कुल आरती गर्ने। जय होस् टिभीको कुलदेवता आरती भजन सर्च गर्नुहोस्, त्यहाँ आउँदैछ। हामी डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछौँ, यसका लागि टेन्सन भएन। अब शङ्ख घण्टा बजाउने छ भने, छैन भने घन्टी बजाउने। तपाईँले चाहिँ भाडामा बस्दै हुनुहुन्छ, कोठामा बस्दै हुनुहुन्छ, आफ्नो घर काठमाडौँमा छ, छोराले यो काम गर्ने। बुहारीले के काम गर्ने भन्दाखेरि बुहारीले घर सफा गर्ने, सुन्दर पवित्र बनाइदिने, पूजा सामान ठिक पार्ने र बुहारीले पनि कुलको नाममा पूजा गर्ने, अक्षता अर्पण गर्ने, हात जोड्ने। जति मैले भनेको विधि छन्, यो विधि यदि तपाईँको श्रीमान मान्नुहुन्न, तपाईँ काठमाडौँमा हुनुहुन्छ, भाडामा हुनुहुन्छ, कुलको मूल स्थापना यहाँ होइन, मूल स्थापना गाउँमा छ, तपाईँले बुहारीले पनि गर्न पाउनुभयो। यदि कुल देवताको अत्तो पत्तो छैन, छोराले पनि मान्दैनन्, जय होस् टेलिभिजन हेरेर तपाईँले आफैले स्थापना गरेको हो भने बुहारीले पनि बकाइदा पाउनुभयो। कुरो यति बुझौँ होइन। र यो कुरा गाउँमा परपूर्वकालदेखि आफ्नै तरिकाले गर्नुहुन्छ, तपाईँ जान्न पाउनु भएन, तर तपाईँले यही बत्ती बालिदिनु भयो, कुलले आशीर्वाद दिन्छन्, कुलले शक्ति दिन्छन्, कुल तपाईँको शिरमा बस्छन्, यहाँ दुई मत छैन, कसैका कुरा सुन्नु पर्दैन। श्रद्धा हो, विश्वास हो, कुलप्रति यो मनलाई समर्पित गर्ने हो, भइ नै हाल्यो। तपाईँले गाउँमा अरूले गरे पनि जान्न पाउनु भएन भने यो गर्ने, थाहै छैन भने पनि यो गर्ने, जय होस् टेलिभिजन हेरेर गर्नुभएको छ भने पनि यही गर्ने, श्रीमानले नगरे पनि श्रीमती बुहारीहरूले पनि यो गर्न पाइयो। अब यो दिन बत्ती बालिसकेपछि घरमा माछा मासुलाई वञ्चित गर्ने, घरमा माछा मासु नखाने, माछा मासु नल्याउने, वञ्चित गर्ने, एक मन एक चित्त एक ध्यान रहने र घरमा साधु सन्त महन्त जोगी जो आउँछ केही खानेकुरा दिने। र तपाईँले 29 गते बालेको बत्ती भोलिपल्टसम्म 24 घन्टासम्म यो बत्ती बल्न पर्यो। सन्ध्याकालमा आरती गर्ने, तेल थपिदिने, आरती गर्ने, घरमा अनि बाबु नानीहरू सबैलाई चोखो सादा खाना जस्तै दाल भात तरकारी खाने, माछा मासुलाई वञ्चित गर्ने, मदिरापानलाई वञ्चित गर्ने। जुन दिन पूर्णिमाको दिन छ दिउँसो नसुत्ने, दिउँसो भजन कीर्तन लगाउने, जय होस् टेलिभिजनमा भजन कीर्तन जति छन् भजन कीर्तन लगाउने। हजुरले घरमा रुद्री पाठ, चण्डी पाठ, भागवत पाठ यस्ता कुराहरू बजाउने या गुन्जाउने र भोलिपल्टसम्म चाहिँ अखण्ड बत्ती तपाईँले बाल्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। छोरा बुहारी मिलेर यो काम गर्दा कुलको नाममा 29 गते एक दिन व्रत बस्दा भने त्यस्तो छोरो त्यस्तो बुहारीले 21 कुल पाप तार्छिन्। यो शास्त्रीय मान्यता हो, जहाँ कार्यमा उन्नति र प्रगति सोचे आँटेको चिताएको कुरा पुग्दछ। जय होस् टेलिभिजनबाट जहाँ चण्डी पुर्णिमाका बारेमा भिडियो धेरैभन्दा धेरै अपलोड गराउनेछु। जय होस् टेलिभिजन छोडेर दायाँ बायाँ काहीँ पनि नजानुहोला। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट बोल्न त धेरै मन थियो, समयले फर्को मारिदियो। कार्यक्रम के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। क्यामेराम्यानमा बहिनी ज्योति बोहरा। एकैसाथ बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस थिची सब्सक्राइब